धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि 2081 माघ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? धनु राशिले माघ महिनामा के कस्ता क्षेत्रहरूबाट सफलता प्राप्ति गर्दैछन्, के कस्ता कुराहरू लाभ हुँदैछ, के कस्तो क्षेत्रमा उन्नति प्रगति हुन्छ, माघ महिनामा लामो दूरीको यात्रामा निस्किने सोच छ, वैदेशिक यात्रा गर्ने सोच छ, अथवा माघ महिनामा लगानी गर्ने सोच छ, कहीँ व्यापार व्यवसाय सुरु गर्ने सोच छ भने माघ महिनाको कति गते तपाईको लागि दिन राम्रो छ, कति गते चाहिँ नराम्रो दिन छ, के गर्दाखेरि माघ महिनामा अझ बेटर फल प्राप्त हुन्छ, राम्रो फल प्राप्त हुन्छ, विद्यार्थीका लागि कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ, हैन, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि कस्तो रहेको छ, व्यापार व्यावसायिक वर्गका लागि कस्तो रहेको छ, जागिरी जनका लागि कस्तो रहेको छ, सम्पूर्ण विषयमा हामीहरू छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। माघ महिनाको कति गते राम्रो, कति गते नराम्रो पुरै दिन नै तोकेर शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र सबै सबै विषयमा चर्चा गर्नेछौँ। जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, भिडियोलाई पुरै सुनेर पुरै हेरेर अगाडि बढ्नुहोला। बरु अहिले समय फुर्सद छैन भने भिडियोलाई डाउनलोड गर्नुहोस्, सेभ गर्नुहोस् र पछि फुर्सदको समयमा सुन्नुहोस्। यो भिडियो पुरै हेर्नुभयो भने तपाईले पुरा जानकारी लिन सक्नुहुनेछ। मात्र 12-15 मिनटको मात्रै भिडियो हुनेछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिरपरिचित गुरु एकलव्य आचार्य। मसँग भेट्ने इच्छामा हुनुहुन्छ, विवाहको महिना माघ महिना, केटाकेटीको कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ गराउन चाहनुहुन्छ अथवा केही अन्य ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँ बाहिरका जनहरू जो विदेशमा हुनुहुन्छ अथवा देशकै पनि दूरदराजमा हुनुहुन्छ भने तपाईहरू वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरे जसरी नै लाभ लिन सक्नुहुनेछ। वाट्सएप भाइबर नम्बर 9821502108 यो हजुरहरूका लागि खुल्ला गरिएको छ। फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ। अब आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि माघ महिनामा पुस महिनाभर लग्नमा रहेको सूर्य ग्रह माघ 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेसँगै आफ्नो राशि लग्नबाट दोस्रो घरमा प्रवेश गर्नेछ। द्वितीय भावमा जाने यो सूर्य ग्रहको ग्रहगोचर अत्याधिक राम्रो मानिन्छ। फेरि धनस्थानको मालिक तृतीय भावमा पराक्रम भावमा हैन, यहाँ के छ त भन्दाखेरि भाग्यस्थानको मालिक द्वितीय स्थानमा धनबाडी कुटुम्बको स्थानमा गएको छ भाग्यस्थानको मालिक। त्यसले गर्दाखेरि तपाईको आय आम्दानीका स्रोतहरू बढ्नेछन्। कुटुम्ब जनसङ्घको सम्बन्धमा समधुरता छाउनेछ। कुटुम्ब बढ्ने समय हो अहिले। नयाँ मान्छेको आगमन हुन सक्छ तपाईको जीवनमा अथवा नयाँ व्यक्तित्वहरूसँग तपाईहरू जोडिन सक्नुहुन्छ माघ महिनामा। आय आम्दानीका स्रोतहरू बढ्नेछन्। कहीँ कतै पैसा फसेको छ, उठाउन सकिएको छैन भने उठाउन प्रयत्न गर्दाखेरि, अझ आफन्तको माध्यमबाट पैसा उठाउन प्रयत्न गर्दाखेरि तपाईको पैसा उठ्न सक्छ। तपाईको समय अनुकूल रहेको छ। आफन्तजनहरूको काम गर्नुपर्ने अवस्था तपाईलाई रहिरहन सक्नेछ र आफन्तले पनि तपाईको काम गर्न सक्नेछन्। तपाईका रोकिएका नबनेका कामहरूमा अरूको साथ सपोर्टले गर्दाखेरि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि माघ महिनामा बनेको छ। बोलीको अत्याधिक प्रभाव रहनेछ। तपाईको बोली अकाट्य जस्तो हुनेछ। बोलीको अत्याधिक प्रभाव रहने समय पनि हो। यहाँनिर अर्को कुरा फेरि के छ भन्दाखेरि द्वितीय स्थानमा रहेर यसले अष्टम स्थानमा दृष्टि दिनेछ। अष्टम स्थानमा स्वयं माघको 9 गतेसम्म मंगल ग्रह कर्कट राशिमा रहेको छ भने 9 गतेबाट वक्री भएर सप्तम स्थानमा आउनेछ, जहाँनिर मिथुन राशिमा सप्तम स्थानमा आउनेछ। अष्टमको मंगलले केही हानि नोक्सानी गरे तापनि सप्तममा आउँदै गर्दाखेरि यसले तपाईभित्र चाहिँ मनोबल बढाएर ल्याउनेछ, जोस जागर पराक्रम बढाएर ल्याउनेछ। यो अत्याधिक राम्रो पक्ष छ। फेरि धनबाडी कुटुम्बको मालिक शनि ग्रह पराक्रम भावमा त्यहाँ पनि शुक्र ग्रहसँग छ। त्यसले गर्दाखेरि पार्टनरसिपमा केही गर्न खोजिरहनु भएको छ भने माघ महिनामा पार्टनरसिपमा गरेका कार्यहरूले तपाईलाई लाभ दिन्छ। पहिलादेखि नै पार्टनरसिपमा काम गर्नुभएको छ, त्यसमा पनि लाभ दिन्छ र सुरु गर्न पनि लाभ दिन्छ। पराक्रम बढ्छ, मेहनत गरेको मेहनतको फल तपाईको खेर जाँदैन है भन्ने समय माघ महिना तपाईहरूका लागि देखिएको छ। पराक्रम भावमा रहेको शुक्र ग्रह माघको 17 गतेबाट चतुर्थ भावमा मीन राशिमा जानेछ। मीन राशिमा शुक्र ग्रह उच्च हुन्छ त माघको 17 गतेबाट धनु राशिको सूर्यको जस्तै चम्किनेछ भाग्य। जब शुक्र ग्रह कुम्भ राशिबाट मीन राशिमा आउनेछ तब उच्च हुनेछ, सबभन्दा बलवान अवस्थामा आउनेछ र पञ्चमहापुरुष राजयोगहरू मध्येको एउटा मालव्य नाम गरेको राजयोग बन्नेछ। त 17 गते पछाडिको दिनमा धनु राशिको नसोचेको क्षेत्रबाट सफलता मिल्नेछ, नसोचेको कुराहरूमा लाभ हुनेछ, नसोचेको कुराहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ, नसोचेका व्यक्तिहरूले तपाईलाई सहयोग गर्नेछन्। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसबाट तपाईले सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर नयाँ घर, जग्गा, जमिन, सवारी साधन, भौतिक विलासिताका चिजवस्तुहरू, बहुमूल्य चिजवस्तुहरू तपाईले माघ 17 गते पछाडिका दिनहरूमा जोड्न सक्ने दिन देखिएको छ। शुक्र ग्रह उच्च अवस्थामा हुनेछ, स्त्री सुख प्राप्त गर्न सक्नुहुनेछ, स्त्रीको माध्यमबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्त्री यानि कि आमा, यानि कि छोरी, यानि कि दिदी, बहिनी, यानि कि श्रीमती, स्त्री, कुनै पनि स्त्रीको माध्यमबाट तपाईलाई धेरै लाभ हुनेवाला छ। माघको 17 गतेबाट बनेको यो मालव्य राजयोग जसले गर्दाखेरि विवाह नभएका जनहरूको माघ महिनामा विवाह हुने योगहरू पनि बनाइराखेको छ। तपाईको सरुवा बढुवाका लागि यसभन्दा पहिला प्रयत्न गर्दाखेरि पनि समस्या भइराखेको थियो भने अबको समयमा सरुवा बढुवा सहजताका साथ हुनेछ, नयाँ नयाँ अवसरहरू मिल्नेछन्। यो समयमा कुनै चुनावहरू हुँदैछन् भने तपाईले अत्याधिक राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ। र अर्को कुरा, यहाँनिर एउटा राम्रो पक्ष मालव्य योगले धेरै राजयोग नै बनाएको छ। कहीँ ठुलो जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ, समाजमा तपाईको यश कृति फैलिएर जान्छ, इज्जत दिन प्रतिदिन तपाईको बढेर जान्छ भन्ने किसिमको राजयोग पनि यहाँनिर तपाईलाई बनाइराखेको छ भने राहु ग्रह त्यहीँनिर हुँदै गर्दाखेरि घरका स्त्रीहरूलाई, आमाहरूलाई भनौँ, स्त्रीजनहरूलाई केही शारीरिक स्वास्थ्यमा शारीरिक कष्टहरू हुन सक्छ अथवा स्वास्थ्यमा कष्टहरू रहन सक्छ भन्ने किसिमको समय तपाईहरूका लागि देखिन्छ। यद्यपि बृहस्पति ग्रह षष्ठममा रहनेछ, मुद्दा मामला जस्ता कुराहरूले सामान्य सताए तापनि धेरै आत्तिनु पर्दैन, त्यसबाट मुक्ति तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। चतुर्थ भावको राहु र दशमको केतु जसले गर्दाखेरि र फेरि कर्मस्थानको मालिक बुध ग्रह यहाँनिर अस्त हुने देखिन्छ 3 गतेबाट बुध ग्रह। यसले गर्दाखेरि बुध ग्रह अस्त भए सँगसँगै यहाँनिर सबभन्दा मेन कुरा त यहाँ के देखिन्छ त भन्दाखेरि माघ महिनामा व्यापार व्यावसायिक वर्गका लागि एकातिर राम्रो हुने पनि देखिन्छ भने एकैचोटि व्यापार हाईमा गएर फेरि लोमा आउन सक्छ, जसले गर्दाखेरि व्यापार व्यवसायीहरू एक फेर बेसरी चाहिँ खुसी हुने अनि एक फेर फेरि टाउको समात्ने अवस्था गराउन सक्छ, एकदम बेमेल अवस्था चाहिँ तपाईहरुलाई गराउन सक्छ। वैदेशिक यात्राको कारक ग्रह बुध ग्रह अस्त भइदिएको कारणले वैदेशिक यात्रामा समस्या आउन सक्छ। त्यसैले भगवान गणेशको पूजा आराधना अथवा आफ्नो चिना टिप्पण कुण्डली हेराएर ग्रह शान्ति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला, त्यसले तपाईहरुलाई राम्रो हुन्छ। र काममा समस्या आउन सक्छ। मालव्य राजयोग भएको कारणले केही आशा छ 17 गते पछाडिको दिनमा, तर 17 गते भन्दा पहिलाका दिनहरूमा काममा समस्या आउन सक्छ, जागिरमा समस्या आउन सक्छ, प्रमोसनमा समस्या आउन सक्छ। त्यसैले 17 गते पछाडिका दिन राम्रा हुन्, 17 गते अघिका दिन भने कामका दृष्टिकोणले, जागिरका दृष्टिकोणले चाहिँ त्यति राम्रो छैन, यात्राका दृष्टिकोणले त्यति राम्रो छैन। दाम्पत्य सम्बन्धको कारक ग्रह नै अस्त हुने भएको कारणले दाम्पत्य सम्बन्धमा पनि चिसोपना आउन सक्छ है पहिलाको समयमा भन्ने देखिन्छ। तर पछिल्ला दिनहरूमा फेरि शुक्र ग्रह उच्च भए सँगसँगै सबै कुराहरू राम्रो हुँदै जानेछ, आत्तिनु पर्दैन। अब धेरै समयदेखि नै तपाईको व्यवहार बिग्रिएको छ भने एकचोटि ग्रह दशा हेराएर परामर्श लिएर गुरुहरूसँग के गर्नुपर्छ त्यो गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अब हामीहरू चर्चा गर्छौँ कि यहाँनिर तपाईसँग स्वास्थ्यको विषयमा। सबभन्दा पहिला स्वास्थ्यका दृष्टिकोणले हेर्नु पर्दाखेरि महिनाको सुरुवाती अवस्थामा सामान्य चोटपटकको योग बनेको छ, अलिकति ख्याल गर्नुहोला, अन्यथा त्यति धेरै नराम्रो त्यस्तो केही छैन। खानपानमा पनि विचार पुर्याउनु पर्ने समय माघ महिना हो। विद्यार्थी भाइ बहिनीहरूका लागि हेर्नु पर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि माघ महिनाको 9 गते पहिलाका दिनहरूभन्दा 9 गते पछाडिका दिनहरू अत्याधिक राम्रा छन्। माघ महिनाको सुरुवाती दिनमा पठन पाठनप्रति रुचि हुने छैन, निराशा मिल्न सक्छ अथवा एक्जामहरू यता त्यताका कुराहरूमा पनि आफूले भने जस्तो रिजल्ट नआउन सक्छ भन्ने देखिन्छ भने 9 गते पछाडिका दिनहरूमा तपाईहरूलाई पठन पाठनप्रति रुचि बढेर जानेछ। पठन पाठनमा आएका, शिक्षामा आएका बाधा अवरोधहरू हटेर जानेछन् र तपाईले त्यो क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाबाट पनि लाभ लिन सक्नुहुन्छ है भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमी जोडीहरूका लागि महिनाको सुरुवाती अवस्थामा सम्बन्ध बिग्रिन्छ कि अथवा सम्बन्धमा चाहिँ विभिन्न किसिमका कटुताहरू आउन सक्छन्, समस्याहरू उत्पन्न हुन सक्छन्, तर पनि बिस्तारै समय बित्दै गए सँगसँगै सबै कुराहरू राम्रो हुँदै जानेछ। माघको दोस्रो हप्ताबाट पक्कै पनि तपाईहरूलाई प्रेम सम्बन्धमा राम्रो हुनेछ। दाम्पत्य सम्बन्धमा मैले अघि पनि भने, दाम्पत्य सम्बन्धमा भने केही चिसोपनाहरू आउन सक्छ। अलिकति दाम्पत्य सम्बन्धमा एकअर्कालाई बुझेर अगाडि बढ्दा राम्रो हुन्छ। ग्रह मेरो ठिक छैन, म नै कम झुकेर अगाडि बढ्नुपर्छ भन्ने भावले अगाडि बढ्यो भने त्यो राम्रो होला। व्यापार व्यावसायिक वर्गहरूका लागि एकचोटि हाई, एकचोटि लो, एकचोटि राम्रो, एकचोटि नराम्रो, त्यस्तो किसिमको अवस्था देखिएको छ भने अन्य जनहरूका लागि वैदेशिक यात्रामा केही दिक्कत रहन सक्ने देखिन्छ। जागिरमा रहेका जागिरे जनहरूका लागि प्रमोसनको योग पनि छ, सरुवा बढुवाको योग छ, तर 17 गते पछाडि सुरुका दिनमा समस्या हुन सक्छ। जागिरमा समस्या, काममा समस्या, अझ नयाँ काम खोज्ने व्यक्तिहरू, जागिर खोज्ने व्यक्तिहरूलाई धेरै समस्या रहन सक्छ सुरुवाती अवस्थाका दिनहरू। लगानी गर्ने सोचमा हुनुहुन्छ भने 17 गते पछाडिका दिनलाई टार्गेट गरेर काममा अगाडि बढाउनु होला, धेरै राम्रो हुन्छ। राजयोगको समय छ, इक्जामहरू इन्टरभ्यूहरू हुन्छन्, तपाईँले भनेर त्यसै पछाडि सार्न मिल्छन्, त्यस्ता किसिमका छन् भने 17 गते पछाडिका डेटहरू तपाईँहरूले लिनुभयो भने आफूले कहिलेकाहीँ त आफूले कुन डेट लिने भन्ने पनि हुन्छ नि त, त्यस्तो हुँदै गर्दाखेरि तपाईँले 17 गते पछिका डेटहरू लिनुभयो भने तपाईँका लागि त्यो राजयोग साबित हुन्छ। सुरुका दिनहरू धेरै मेहनत पर्नुपर्छ, सामान्य मेहनतले हुँदैन सुरुवाती अवस्थामा। माघको सुरुवाती अवस्थामा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव, इन्टरभ्यूहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, कडा मेहनतका साथ तपाईँ अगाडि बढ्नुपर्छ। यो सबै विषयमा चर्चा गरियो। अब चर्चा गर्छौँ हामीहरू विवाहको लागि कस्तो छ, विवाह हुने योग छ। अब माघ महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा हामीहरू चर्चा गर्छौँ। माघ महिनाको सुरुवाती दिन, माघ महिनाको 1 गते, 2 गते, 3 गते, यो 3 दिन माघ महिनाकै सबैभन्दा अशुभ हानिकारक दिन हो। माघ महिनाको 1, 2, 3 र माघ महिनाको 28, 29, 30, यो 6 दिन भनौँ न, माघको 1, 2, 3 र अन्तिमको सुरुवातको 3 दिन, अन्तिमको 3 दिन तपाईका लागि माघ महिनाकै सबैभन्दा अशुभ हानिकारक हुन सक्छ। यो समयमा हानि नोक्सानी कष्ट हुनुको साथसाथै यात्रामा वस्तु हराउने, चोरी हुन सक्ने, दुर्घटना पर्न सकिने, काममा विलम्ब हुने खालको समय भएको कारणले यो 1, 2, 3 र 28, 29, 30 लाई एकदम एकदम ख्याल गरेर अगाडि बढ्नुहोला। अब यहाँबाट अगाडि लागिसके पछाडि 4, 5, 6, 7, 8 गतेसम्मका दिनहरू, 9, 10, 10 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा रहेका छन् भने 11 गते र 12 गते, 11 र 12 गते खर्चमा वृद्धि हुन सक्ने, साथीभाइले धोका दिन सक्ने, काममा विलम्ब हुन सक्ने, अशुभ समाचार सुन्नुपर्ने अवस्थाहरू रहन सक्छन्। 11 र 12 गते पनि तपाईको लागि दिन राम्रो रहेको छैन। 13, 14, 15, 16, 17, 18, 19 गतेसम्मका दिनहरू धेरै राम्रा रहेका छन् भने 20 र 21 गते तपाईका लागि हानिकारक रहन सक्छन्। 20 र 21 गते विभिन्न किसिमको समस्याले सताउन सक्छ। तपाईको इज्जतमा दागी लगाइदिने काम कसैले गर्न सक्छ, त्यसैले 20 र 21 गतेलाई पनि अलिकति ख्याल गर्नुहोला। अब बाँकी रहेका दिनहरू 22, 23, 24, 25, 26, 27, 27 गतेसम्मका दिनहरू तपाईका लागि अत्याधिक राम्रा छन्। यी दिनमा राम्रो लाभ लिन सक्नुहुन्छ भने 27 गते पछाडि 28, 29, 30 भने राम्रो छैन, जो मैले सुरुमै बताएँ। यो जस्तै यो शुभ अशुभ दिन चाहिँ तपाईलाई धेरै काम लाग्छ, त्यो कुरा विचार गर्नुहोला। अब शुभ रङ शुभ दिशाको विषयमा चर्चा गर्नुपर्दा शुभ अङ्क 3, शुभ रङ खैरो, शुभ दिशा उत्तर, इष्टदेवता दुर्गा भगवती। भगवतीको आराधना, भगवतीको पूजा भगवतीको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रको जप इत्यादिले तपाईलाई धेरै लाभ दिनेछ। त धनु राशि हुने महानुभावहरूका लागि 2081 साल माघ महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा मैले हजुरहरूमा चर्चा परिचर्चा गरे। तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानल भिडियोमा पहिलो पटक आउनु भएको छ, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र फेरि पनि भन्न चाहे, मलाई काठमाडौँमा भेट्न खोजेका जनहरूले काठमाडौँमा भेटेरै परामर्श लिन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप, भाइबर, फेसबुक माध्यमबाट घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री।